आज मैले विषय लिएको छु प्रदेश नम्बर 2, जसलाई मधेस प्रदेश पनि भनिन्छ। यद्यपि मधेस प्रदेशको नामाकरण भएको छैन, आज 8 वर्ष भइसक्दा पनि प्रदेशको नामाकरण नहुनु अर्थात् प्रदेश नै आवश्यकता छैन भन्नु नै हो। होइन भने प्रदेशको नामाकरण प्रदेश खडा हुने बित्तिकै हुनुपर्छ। अब प्रदेशको नामाकरण किन भएन त भन्दाखेरि मधेसवादी साथीहरूले हाम्रो मधेस अलग हुनुपर्छ, मधेस प्रदेश अलग हुनुपर्छ भनेर उहाँहरूको ठुलो माग थियो, जस अनुसार 8वटा जिल्लालाई मधेस प्रदेशको नाउँमा स्थापित गरियो। अब कसैले जनकपुर मधेस भन्ने, कसैले जानकी प्रदेश भन्ने, कसैले जनकपुर प्रदेश भन्ने, कसैले नारायणी प्रदेश भन्ने, बस यस्तै विवाद विवाद हुँदा हुँदा नम्बर 2 प्रदेश मात्रै कायम भयो। नम्बर 2 भनेपछि अलि नराम्रो पनि हो वास्तवमा। हरेक कुरा नम्बर 1 भने राम्रो हुन्छ, नम्बर 2 भनेको अलिकति अप्ठ्यारो भनिने चलन छ नेपालको बोलीचालीको भाषामा। नम्बर 2 प्रदेश भनेपछि झमेला गर्ने, झेल गर्ने, नचाहिने कुरो गर्ने कार्यलाई प्रश्रय दिने ठाउँ हो भन्ने कुरा अहिले प्रमाणित हुन आएको छ नम्बर 2। त अहिले नम्बर 2 को चाहिँ नि सभामुख हिजो मात्र हात धुनु पर्यो, अर्थात् त्यहाँ सभामुखले गरेको गल्तीको लागि सभामुखको विरुद्धमा प्रस्ताव आयो, एकजना सांसद झाले दिए र 2/3 बहुमतभन्दा बढीबाट सभामुख हटाउने निर्णय गरियो। हेर्नुहोस् त, बिजोग सभामुख हटे। त्योभन्दा एक दिन एक हप्ता अगाडि सुमित्रा भण्डारी भन्ने प्रदेश प्रमुख जो एमालेबाट नियुक्ति भएर एमालेकै कार्यकर्ता गएकी थिइन्, त उनले जबरजस्ती चाहिने मतलब के भने एमालेको व्यक्तिलाई, एमालेका संसदीय दलका नेतालाई मुख्यमन्त्री बनाउन होटेलमा आएर चाहिँ मतलब के भने, होटेलमा आएर चाहिँ मतलब के भने ऊ गरियो, मुख्यमन्त्रीको शपथ ग्रहण गराइयो र ठुलो विरोध भइसकेपछि सरकारले ती प्रमुखलाई राष्ट्रपतिमा सिफारिस दिएर राष्ट्रपतिद्वारा सुमित्रा भण्डारीजी हट्नुभयो। अब हेर्नुहोस् त रमिता, अब 2 नम्बर त 2 नम्बर साँच्चीकै 2 नम्बरै भयो मधेस प्रदेशको हालत। यता प्रदेश प्रमुखलाई सरकारले हटायो, उता के अरे सभामुखलाई संसदले हटायो, अब बाँकी मुख्यमन्त्रीको छ। मुख्यमन्त्री त यसै हट्छन्, किनभने मुख्यमन्त्री विवादले नै यो चाहिँ 2 नम्बरमा विवाद चर्काएको हो। र यो बिचमा मुख्यमन्त्रीहरू धेरै बदलिए, तर समस्याको समाधान निस्केन, झगडै सिवा छैन। सभामुख र उपसभामुखको बिचमा पनि झगडा पर्यो। यहाँ सभामुखले गरेको चाहिँ नि कार्यलाई उपसभामुखले चाहिँ नि बेरित भनेर दोहोऱ्याइदिन्, सांसदहरूलाई हटाएको थियो त्यो मिल्दैन भनेर उपसभामुखले चाहिँ नि मतलब के थमौती गरिदिन्, त्यसले पनि सभामुख र उपसभामुखको बिचमा द्वन्द्व भयो। यता प्रमुखले चाहिँ नि फेभर गरेर, एमालेको फेभर गरेर मुख्यमन्त्री चाहिँ नि स्थापित गरेका थिइन्, आएर चाहिँ नि होटेलमा आएर, एउटा होटेलको कार्यक्रममा आएर, त त्यो पनि मतलब के भने कारणले गर्दा उनको पनि पदबाट हात धोइन उनले पनि, र अहिले सभामुखले भने यो किन भइराखेको छ भन्ने कुरा किन मान्छेले बुझ्दैन। यता सङ्घीय सरकार कमजोर भएर, भ्रष्ट भएर सङ्घीय सरकार ढल्यो र काम चलाउ सरकार अर्थात् जनसरकार, जनसरकार पनि नभन्नु, काम चलाउ सरकार, चुनावी सरकार भन्नु पर्यो अब यसलाई। त्यहाँभन्दा बढी चाहिँ नि भन्ने कुरा भएन, किनभने मैले यसलाई चुनावी सरकार मात्र घोषणा गरेँ। चुनावी सरकार भनेको चुनाव गराउने मात्र काम हो, उसको काम त अरू के पनि छैन। किनभने के गर्दै गरेन त कसरी गर्यो भन्ने, उनलाई त प्रमुखलाई त हटायो हटाउनु र, तर समस्या समाधान 2 नम्बरको समस्या समाधान गर्नु पर्यो। यहाँ त सर्वप्रथम त के गर्नु पर्थ्यो भने यो अहिलेको चाहिँ नि मतलब के भने जनसरकार भनिने काम चलाउ सरकारले प्रदेशलाई चाहिँ नि मतलब के भने ठ्याक्कै बन्द गर्नु पर्थ्यो प्रदेश सरकारहरू। अहिले सबभन्दा समस्याको मूल भनेको नै प्रदेश सरकारहरू।
प्रदेश सरकारमा हेर्नुहोस् कति मन्त्रीहरू अहिले पनि तलब खाएर बसिरहेका छन्, काम केही छैन। सांसदहरू तलब खाएर बसिरहेका छन्, काम केही छैन। एउटा ऐन पास भएको छैन। सबै ठाउँमा चाहिँ मतलब के भने तलब भत्ता खाएर चाहिँ नि सचिवालय खोलेर बसिरहेका छ, मोटर दौडिरहेका छ, सरकारी पैसा हिनामिना भइरहेका छ, त काम भने पटक्कै भएको छैन। यो सरकारले, यो सुशीला सरकारले सबभन्दा पहिले प्रदेश नै मतलब के भने समाप्त गर्नुपर्छ। आवश्यकता किन प्रदेशको, जबकि मूल मतलब के भने केन्द्रीय सरकार नै काम नलाग्ने भएर केन्द्रीय सरकारको त्यत्रो आपद विपद पर्यो, भागाभाग हुनु पर्यो, मन्त्री प्रधानमन्त्रीहरू भाग्न पर्यो आफ्नो ठाउँ छोडेर, सिंहदरबार जल्यो, अदालतहरू जले, सार्वजनिक सम्पत्तिहरू जल्यो। त अब यो समयमा पनि प्रदेश सरकार किन राखिछोडेको सरकारले, मैले चाहिँ बुझेको छैन। त्यस कारणले यो सरकारले यो वास्तवमा प्रदेश सरकारलाई हटाउनै पर्छ। अहिले भर्खरै यो हप्तामा बितेको जुन चाहिँ 2 नम्बर प्रदेशको चाहिँ मतलब रवैया छ, त्यसले त 1 राख्नु हुँदैन प्रदेश सरकार, 2 राख्नु हुँदैन र 3 राख्नु हुँदैन भन्ने कुरा प्रष्ट भइसक्यो। किन प्रदेश सरकारको कमजोरीले गर्दा केन्द्रीय सरकार कमजोर हुँदै गइरहेछ। त केन्द्रीय सरकारमा काम गर्ने चाहिँ मतलब के भने वातावरण बनाउनलाई पनि यो प्रदेश सरकारलाई हटाउनै पर्छ भन्ने मेरो जोरदार माग छ। प्रदेश सरकार हट्यो भने एउटा ठुलो समस्याको समाधान पनि हुन्छ। किनभने हामीले जुन चाहिँ नि मतलब झमेला झेलिरहेका छौँ या मतलब सरकारबाट हामीले चाहिँ जुन नराम्रो अवस्था झेल्नु परिरहेछ, यसको मूल कारण चाहिँ प्रदेश सरकार क्रियाशील भएर पनि हो। जबसम्म प्रदेश सरकार क्रियाशील हुन्छ तबसम्म कुनै हालतले पनि यो सरकारले चुनाव गराउन सक्दैन। किन प्रदेश सरकारले चुनावलाई स्वीकार गरेकै छैन। किन प्रदेश सरकार त चलिरहेको छ। कि प्रदेश सरकारलाई पनि मतलब के पनि विघटन गरेर प्रदेश सरकारको चाहिँ संसदलाई पनि चुनावमा चाहिँ होम्नु पर्यो। होइन भने प्रदेश सरकार त पूर्ण रूपेण वर्तमान सरकारको विरुद्धमा छ। किन छ भने प्रदेश सरकारमा एमालेको हाबी छ, काङ्ग्रेसको हाबी छ, जो चाहिँ मतलब के भने वर्तमान सरकारको पूर्ण रूपमा विरोधमा छ। अब हिजो मात्रै एउटा घटना घट्यो सिमरामा, त एमालेको चाहिँ नि युथ फोर्सले अर्गनाइज गरेको एउटा जो कार्यक्रम छ, त्यो कार्यक्रममा एमालेका नेताहरू भाग लिन जान पाएनन् र तिनीहरूलाई काठमाडौँको एयरपोर्टमै मतलब के भने त्यतिकै चाहिँ नि राखियो। पछि सिमरामा सङ्कटकाल घोषित गरेर प्लेन बन्द गरिसकेपछि उनीहरू फर्के। भने यस्तो किसिमको अवस्था रहिरहनु भनेको चुनाव सरकारले के चुनाव गराउन सक्छ त? यहाँ प्रश्न त्यो छ। त प्रश्नको जवाफ यही छ कि वास्तवमा यो सरकारले फागुनको 21 गते कुनै हालतले पनि चुनाव गराउन सक्दैन भन्ने कुरा पनि हो। त्यस कारणले यो सरकारले जो जो काम गर्नु पर्थ्यो त्यो त्यो नगरेर जो जो काम नगर्नु पर्थ्यो त्यो त्यो गरिराखेको हुनाले पनि यो सरकार कमजोर भएको हो भन्ने मलाई लागेको छ। यसले सर्वप्रथम के गर्नु पर्थ्यो भने जब जेनजी आन्दोलनले एउटा प्रश्न उठाएको थियो, भ्रष्टाचारको अन्त, सुशासन कायम, यति हो उठाएको, अरू केही होइन। त्यो भ्रष्टाचारको अन्तलाई पनि कुनै पनि भ्रष्टाचारलाई कारवाही गर्नुको लागि आयोग गठन गरिएन वा छानबिन मात्रै गरियो, छानबिन समिति मात्रै भयो। त्यो पनि छानबिन समिति त्यो 24 र 25 गतेको घटनालाई मात्रै छानबिन समिति, अरू छानबिन समिति होइन। त्यसले पनि आफ्नो काम स्टार्ट गर्न सकेका छैन, प्रारम्भै गर्न सकेका छैन। अब गर्नुपर्ने के थियो? तुरुन्तै चाहिँ मतलब छानबिन समिति गठन गर्नेकै समयमा भ्रष्टाचार विरुद्धमा काम कारवाही गर्नको लागि विशेष उच्चस्तरीय भ्रष्टाचार नियन्त्रण आयोग या निवारण आयोग वा कारवाही गर्ने आयोग, भ्रष्टाचार कारवाही गर्ने आयोग चाहिँ नि सशक्त रूपमा गठन गरेर भटाभट चाहिँ मतलब के भने तत्कालीन चाहिँ मन्त्री, प्रधानमन्त्री या मतलब के भने घुसियाहरू, बदमासीहरूलाई समातेर कारवाही गर्नुपर्छ। त्यो त चुकिहाल्यो सरकार चुक्यो। अब अहिले 2 महिनापछि गरेर गर्न मिल्दैन। त्यसैले सरकारले गर्नुपर्ने कुरा नगरेको, नगर्नुपर्ने कुरा गरेको हुनाले पनि सरकार कमजोर हुँदै गएको मैले आभास पाएँ र चुनावी सरकार नामाकरण गरेँ। यो सरकार वास्तवमा काम चलाउ सरकार पनि होइन, चुनावी सरकार मात्रै हो, किन यसले काम पनि चलाइरहेको छैन भने यो चुनावी सरकारले अब चुनाव गर्न सक्छै सक्दैन भन्दाखेरि निश्चित रूपमा 21 गते चाहिँ सक्दैन, यसले टाइम लिन्छ।
त 21 गते सक्दैन भनेपछि यसका कमी कमजोरी धेरै छन्, कसरी सुधार गर्ने त्यसतर्फ पनि यसले विचार गर्नु पर्थ्यो, त्यो पनि विचार गरिरहेको छैन। अब 2 नम्बर प्रदेशमा जब बदमासी भयो, मुख्यमन्त्रीको चाहिँ नि मतलब के भनेदेखि शपथ ग्रहण होटलमा गराइयो, त्यसलाई अवैध घोषित गर्नु पर्थ्यो, त्यो पनि भएको छैन। मात्रै प्रमुखलाई चाहिँ हटाइयो। अब सभामुखको चाहिँ विरोधमा संसदमा भोटिङ भयो, सभामुख पनि हट्यो भने अहिले यस्तो अवस्था सिर्जना भयो 2 नम्बर प्रदेशमा कि वास्तवमा 2 नम्बर प्रदेश डिजल्भ नै गर्नुपर्ने अवस्था सिर्जना भएको छ, काम केही छैन वास्तवमा। त भने यसतर्फ सरकार गइरहेको छैन।